अतिथिज्यूहरू र उपस्थित सम्पूर्णहरूमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिला सुरु गरौँ। मेरो नाम भवन भट्ट, म गोर्खामा जन्मिएको र हाल म जापानमा बस्छु। चोइस not a chance हुनु। कुनै पनि काम, राष्ट्र निर्माण पनि चोइस नै हो, चान्स होइन। कुनै पनि राष्ट्रले मौकाले पाएको छैन। सबै राष्ट्र र सबै प्रतिनिधिहरूले त्यसलाई चाहना नै राखेर नै बनाएको मैले ठानेको छु। 52% युथ रहेको यस मुलुक आज 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा हुनुहुन्छ। त्यसैलाई प्रतिनिधित्व गर्दै एउटै सूत्राधारमा बाँध्नको लागि 2003 सालमा हामीले गैर आवासीय नेपाली सङ्घ भनेर गठन गऱ्यौँ। अझ म आफैले भन्नु पर्दाखेरि यो मुलुक बाहिरको मुलुक भन्छु, किनभने त्यहाँ हामीसँग राजनीतिक सङ्गठनका भातृ सङ्गठनहरू छन्, त्यहाँ जातीय सङ्गठन छन्, त्यहाँ सांस्कृतिक धार्मिक सङ्गठनहरू छन्, त्यहाँ देउसी खेलिन्छ, भैलो मनाइन्छ, छठ पर्व हुन्छन्, विभिन्न गतिविधिहरू जुन मुलुकमा हुन्छ त्यसले प्रतिनिधित्व गरेर विदेशमा बसिरहेको छ। नेपाल सरकारको कूटनैतिक नियोगहरू अहिले 33 राष्ट्रमा छन् भने हामीले 75 राष्ट्रमा यसलाई गैर आवासीय नेपाली सङ्गठनको एनसिसी, नेसनल कोअर्डिनेसन काउन्सिल हामीले गठन गरिसकेका छौँ। त्यस एनसिसीलाई गभर्न गर्ने बडी आइसिसी भनेर भनिन्छ, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल। त्यसको दोस्रो टर्ममा उपाध्यक्ष पदमा म अहिले कार्यरत छु। म जापान आजभन्दा 20 वर्ष पहिला पुगेँ, विद्यार्थीको रूपमा गएको थिएँ। त्यहाँ त्यस मुलुकमा हामीलाई स्पेसली एसियनहरूलाई अलि अर्कै दर्जामा राखेर हेरिने गरिन्थ्यो। हुन त जापान पनि एउटा आइल्यान्ड कन्ट्री भएको हुनाले विदेशी हस्तक्षेपबाट उहाँहरू दोस्रो विश्वयुद्धमा उहाँहरूले चाहिँ आफूले भोगेको पीडालाई उहाँहरूले चाहिँ निसार्दै विदेशीभन्दा पनि राष्ट्रियतालाई नै प्राथमिकता दिएर अहिले संसारको दोस्रो आर्थिक समृद्धि मुलुक, हुन त 1 बिलियन डलर्सको डिफरेन्समा चाइना अगाडि छ, तैपनि त्यो साइजमा हेर्ने हो भने अझै म जापानलाई दोस्रो आर्थिक समृद्धशाली मुलुक भनेर भन्छु। त्यस मुलुकमा जाँदाखेरि हामीलाई हिजो त्यहाँ अब म विद्यार्थीको रूपमा गएको थिएँ, दैनिक जीवनयापन गर्नका लागि त्यहाँ हामीले काम गर्नुपर्ने बाध्यता थियो। 15 घन्टा हामी काम गरेर काम गर्थ्यौँ। तर त्यहाँ पहिला जाँदाखेरि आजको जस्तो अवस्था थिएन कि हामीलाई डिसवासिङ काम गर्नलाई पनि धेरैपल्ट इन्टरभ्यू लिएर जापानिज ग्यारेन्टी बस्नेको खण्डमा मात्रै हामीलाई चाहिँ काम दिने ऊ थियो। मैले आफू गोर्खा पनि जन्मिएको हुनाले मैले आफूले अठोट लिएँ, गोर्खालीको छोरो म आफू अँटेको संसार विजय गर्नुपर्छ भनेर मैले अठोट लिएँ। मैले आफ्नो 26 वर्षको उमेरमा आफ्नो व्यवसाय सुरु गरेँ। त्यहाँ सुरु गर्दै जाँदाखेरि मैले आजको दिनमा 4000 जापानिजहरू मेरो कम्पनीमा संलग्न भएर काम गरेर बस्नुभएको छ। मेरो प्रमुख व्यवसाय भनेको त्यहाँ रेस्टुरेन्ट व्यवसाय नै हो। रेस्टुरेन्ट त्यहाँ अहिले एउटा एक किसिमले हामीले के गर्व गर्नुपर्छ भने नेपालीहरूको जापानमा 70,000 भन्दा बढी नेपालीहरू हुनुहुन्छ। एउटै मात्रै त्यही मुलुक होला कि छिमेकी राष्ट्रलाई, म त हुन छिमेकी राष्ट्र भन्यो भने यसले राजनैतिक मुद्दा लिन सक्छ, दक्षिण एसियालीहरूलाई नै डोमिनेट गरेको वानली वान कन्ट्री जापान। हामी 70,000को हाराहारीमा छौँ। 18,000 भारतीयहरू हुनुहुन्छ, 11,000 बङ्गलादेशी हुनुहुन्छ, 7,000 पाकिस्तानी हुनुहुन्छ, 4500 श्रीलङ्कन हुनुहुन्छ, त्यस्तै 250 अफगानिस्तानी र भुटानी 150, सबै जोड्दाखेरि पनि मालदिप्स पनि जोड्दाखेरि पनि सङ्ख्यात्मक रूपमा हामी धेरै ठुलो सङ्ख्यामा छौँ। त्यति मात्रै नभइकन त्यहाँ व्यवसायीहरू 1700 भन्दा बढी एन्टिटिजहरू, कम्पनीजहरू खडा गरेर बसेका छन् भने 3700 रेस्टुरेन्ट नेपालीहरूले चाहिँ अपरेट गरेर बसेका छन्। यस हिसाबमा भन्ने हो भने पनि फेरि प्रत्येक नेपालीहरू पहिलो जेनेरेसनका नेपालीहरू, हामी नै मेरै बुवाकै पासपोर्टमै एग्रिकल्चर कृषकका छोरछोरीहरू गएर त्यहाँ त्यो इस्टाब्लिसमेन्ट गरेको त्यो एउटा ठुलो एचिभमेन्ट पनि हो। नेपालीहरू संसारमा धेरै ठाउँमा गएका छन्। न्युजिल्यान्डमा किवी फ्रुट्स बनाउनेहरू पनि नेपाली छन्, अस्ट्रेलियामा कलेज खोल्ने पनि नेपाली भइसकेका छन्, अमेरिकामा ठुला ठुला उद्योगहरू सञ्चालन गर्ने नेपाली भइसकेका छन्। नेपालीहरू सबै ठाउँमा पुगिसकेका छन्। हामी त्यही मुलुकमा त्यही विदेशमा बस्दाखेरि हामी कति फस्टाउन सक्छौँ, तर यहीँ आउँदाखेरि पनि हामीले किन काम गर्न सक्दैनौँ? यसको एउटा मेजर यसको यसको एउटा कारण चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्नेछ, यसप्रति घनीभूत छलफल गर्नुपर्नेछ। यही राष्ट्रलाई नै केही गर्नुपर्छ भनेर हामी यसमा लागेका छौँ। म एउटा सानो कहानी म तपाईँलाई एउटा आफ्नो अनुभव भन्छु। 2009 सालमा मैले आफ्नो व्यवसाय विस्तारको क्रममा चाइना जाने अठोट लिएँ। मैले आफ्ना जापानी मेरा मित्रहरूलाई लिएर म गएका थिएँ, आफ्ना कलिग्सहरूलाई लिएर गएको थिएँ। म इमिग्रेसन पार गर्ने क्रममा म अगाडि थिएँ, किनभने म कम्पनीको चेयरम्यान भएको हुनाले म अगाडि बसेँ, मेरा जापानिज कलिग्सहरू पछाडि हुनुहुन्थ्यो। अनि एकैछिनमा एकजना चाइनिज इमिग्रेसन अफिसर आउनुभयो, मलाई मिस्टर भनेर लिएर जानुभयो। मेरो जापानिज कलिग्सहरूले चाहिँ ठान्नुभयो, ओहो चेयरम्यानलाई त विशेष सम्मान रहेछ भनेर ठान्नुभयो। अनि म एकछिन यहाँ बस्दै थिएँ, उहाँहरू निस्केर बाहिर कुरेर बसिरहनु भयो। मलाई आधा घन्टा केरकार गरियो। अनि खै तिम्रो चाहिँ डकुमेन्ट भनेर भन्दाखेरि मेरो सेक्रेटरीसँग छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ खै तिम्रो सेक्रेटरी, जुन जापानिजलाई तिमीले छोडेर गयो नि त्यो मेरो सेक्रेटरी भनेर भनेपछि तिमी जापानिज सेक्रेटरी राख्न सक्ने मान्छे रहेछौ, सरी भनेर उहाँहरूले छोडिदिनु भयो। भने यसको मैले भन्न खोजेको अर्थ के हो भनेको, विदेशमा हामी जति जे जस्तो अवस्थामा पुगे पनि त्यो हरियो पासपोर्टलाई संसारमा जहाँ पुगे पनि, आफू धनी भए पनि राष्ट्र धनी नभएसम्म यो कुनै पनि अर्थ रहँदो रहन्छ भनेर हामी 2003 सालदेखि नै यही अभियानमै छौँ। भूकम्पमा होस् अथवा कुनै पनि वेलफेयर अथवा इन्डस्ट्रीको मुभमेन्टमा होस्, जहिले पनि हामीलाई यसलाई कमिटमेन्ट गर्दै यस अर्गनाइजेसनलाई अगाडि बढाएका छौँ। तपाईँहरूले पनि विदेश गएर यिनीहरू उम्केका माछा भनेर नभनिकन यिनीहरूलाई यही मुलुकमा ल्याउनुपर्छ र यिनीहरूलाई यही मुलुकप्रति नै लगाव गराउनुपर्छ भनेर यहाँहरूले ठानिदिनुहोस्। हाम्रो ठुलो रिसोर्स विदेश गइरहेको छ, त्यस रिसोर्सलाई यहाँ लगाउने एउटा प्रतिबद्धता गरौँ। अर्को एउटा अनुभव छ, हामी एउटा कार्यक्रममा गुल्मी पुगेका थियौँ। समयको अभावले हामी हेलिकप्टर लिएर जाने बाध्यतामा थियौँ। हामी हेलिकप्टर झर्दै गर्दाखेरि देखेको एउटा दृश्य म यहाँलाई सुनाउन चाहन्छु। एकजना महिला घाँसको भारी बोकेर उहाँले मोबाइल फोनले हामीलाई चाहिँ ट्याप गर्दै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्थ्यो। यो मुलुकको हेर्नुहोस् त, हामी हिजो निस्किएको आइफोन 7 को टेक्नोलोजी यहाँ प्रयोग गर्न सक्छौँ भने ती विदेश नीति, परराष्ट्र नीति, अर्थनीति चाहिँ किन हामी चाहिँ यहाँ इम्पोर्ट गर्न सक्दैनौँ? ती चिजहरूलाई हामी किन यहाँ लगाउन सक्दैनौँ? टेक्नोलोजी पनि अवश्य नै फेसन ल्याउन सक्छौँ, टेक्नोलोजी ल्याउन सक्छौँ भने पोलिसी पनि अब भनेको हामी स्मार्ट पोलिसी, भोलिको नेपाल होइन कि भोलिको नेपाल सोच्ने होइन, 10 वर्षपछि अमेरिकाले के सोच्दैछ, 5 वर्षपछि जापानले कस्तो पोलिसी बनाउँदैछ, त्यसका लागि ती रिसोर्सहरू हामीसँग छन्। म जापानमा छु, अर्का साथी कोरियामा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ। ती रिसोर्सहरूलाई यहाँहरूले जिम्मेवारी दिएर स्वागत गरेर यसमा लगाउन सकियो भने मुलुक पनि अवश्य नै फड्का मार्नेछ भन्ने विश्वास राख्दै फेरि पनि यहाँहरूले यस विशेष समारोहमा मलाई आफ्ना भनाइहरू राख्न दिनुभएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।